एउटा हाम्रो गलत मान्यता कसैको के छ त भन्दा श्रीमद् भागवतको जहाँ पितृ उद्धारको निमित्त हामीले भागवत यदि लगाएका हौँ भने त्यसमा संगीत लगाउनु हुँदैन। संगीत छ भने त्यो तामसिक कथा हुन्छ। यो एउटा अत्यन्तै भ्रामक एउटा मान्यता छ समाजको। यद्यपि भागवतले हामीलाई आज्ञा दिएको छ, हेर्नुहोस्, मृदङ्ग ताल ललितम कर्तव्यम कीर्तनं ततः। मृदङ्ग तालको साथमा विभिन्न बाजागाजाहरूको साथमा कीर्तन गर्नुपर्छ। र अनिवार्य रूपमा संगीत भनेको त स्वयं कृष्णको पनि प्यारो हो नि चिज। भगवान श्री कृष्णको वाङ्मय प्रतिमूर्ति भागवतको हामी श्रवण गरिरहेका छौँ भने संगीतको किन कमी? संगीतमा त साक्षात् भगवान पनि रमाउने गर्नुहुन्छ, किनकि भगवान श्री कृष्ण को हुनुहुन्छ भन्दा विश्वको वरिष्ठ संगीतकार भनेर हामी चिन्छौँ भगवान श्री कृष्णलाई। विश्व ब्रह्माण्डमा वरिष्ठ संगीतकार हुनुहुन्छ त केवल परमात्मा श्री कृष्ण। किन भन्दा संगीतकार भनेको त्यो हो जो गाउनमा पनि निपुण हुन्छ, जो बजाउनमा पनि निपुण हुन्छ र जो नाच्नमा पनि अत्यन्तै निपुण हुन्छ। यी तीनवटा कलामा जो पर्फेक्ट हुन्छ भने त्यसलाई हामी संगीतकार भन्छौँ। भगवान श्री कृष्ण प्रभु यी तीनवटा कलामा नै निपुण हुनुहुन्थ्यो। गाउने कलामा भगवान निपुण हुनुहुन्थ्यो, किनकि प्रभुले जति पनि गीत गाउनुभयो कुरुक्षेत्रको पावन एउटा भूमिमा युद्ध जस्तो विकटतम परिस्थितिमा बसेर पनि अर्जुनलाई जुन गीतारूपी गीत भगवानले गाउनुभयो सज्जन, आजसम्म पनि संसारमा जो गीता वैष्णवजनहरूको हृदय हार बनेको छ, हाम्रो जीवनको एउटा मार्गदर्शन बनेको छ गीता, जुन भगवानको एउटा सुन्दर गीत हो। भगवानले त्यस्तो एउटा अलौकिक गीताको गीत गाउनुभयो, गीतारूपी ग्रन्थ कुरुक्षेत्रको भूमिमा। त्यसैले गाउने क्रममा भगवान जस्तो निपुण कोही पनि छैन। भगवानले जुन गीतारूपी गीत गाउनुभयो, गीतारूपी गीत जस्तो प्रसिद्ध गीत संसारमा आजसम्म कुनै पनि त्यस्तो गीत हामीले सुनेका छैनौँ। यस अर्थमा भगवान गाउनमा निपुण हुनुहुन्थ्यो। दोस्रो कुरा, भगवान जस्तो प्रकारले नृत्य गर्नुहुन्थ्यो, नाच्नमा जति निपुण हुनुहुन्थ्यो त्यस्तो निपुण व्यक्ति नट आजसम्म हामीले कोही पनि देख्यौन। अन्य त्यस्ता नटहरू जो बर्हा पीडम नटवर वपुः कर्णयोः कर्णिकारम, भगवान कस्तो हुनुहुन्छ अरे त भन्दा नटवर वपुः, नटेषु वर, नटहरूमा पनि श्रेष्ठ हुनुहुन्छ। किन भन्दा विभिन्न नटहरूले विचित्र प्रकारको नृत्य देखाउँछन्, त्यो त हामीले देखेका छौँ। तर ती नटहरूभन्दा पनि वरिष्ठ रहेर भगवानले एउटा कालिया नागको फणमा चढेर ती हजारौं फणहरूमा प्रत्येक फणमा उफ्रिँदै उफ्रिँदै प्रभुले नृत्य गर्नुभयो, नाच्नुभयो भगवान स्वयं। र त्यस्तो नृत्य आजसम्म कसैले पनि नगरेको हुनाले भगवान नाच्ने क्रममा पनि, नाच्ने कार्यमा पनि निपुण हुनुहुन्छ, गाउने कार्यमा पनि निपुण हुनुहुन्छ। अब रह्यो बजाउने कला। बजाउने कलामा त भगवान जस्तो एउटा अद्वितीय अलौकिक व्यक्ति संसारमा कोही पनि थिएन सज्जन। किनकि प्रभुले वेणु जस्तो एउटा बाजालाई बजाउने काम गर्नुभयो। यावती निखिले लोके नादानाम अस्तु माधुरी तावती वंशिका नादे महिमा चारुगत्यते। संसारमा सबैभन्दा उत्तम बाजा भनेर हामी बाँसुरीलाई चिन्ने गर्छौँ, बंसीलाई। जुन बंसी भगवानले बजाउनुभयो, निशम्य गीतम तदनङ्ग पर्दनम व्रजस्त्रिय कृष्णविसक्त मानसाः। कसरी बजाउने गर्नुहुन्थ्यो प्रभुले वेणु भन्दा निशम्य गीतम तदनङ्ग वर्धनम, सारा संसारलाई मोहन गराउने गर्नुहुन्थ्यो भगवानले।
ती योगीहरूका समाधि पनि टुट्ने गर्थे। स्वर्गमा नाचिरहेका अप्सराहरू पनि आफ्ना नृत्यलाई भुल्ने गर्थे। सहस्र सहस्र निबद्ध विविलसत गोपी सहस्रावृतम हस्तन्यस्तनतापवर्गमखिलो तारम किशोराकृति। छुट्ने गर्थे उनीहरूका ती वस्त्रहरू, हातमा रहेका पुष्पहरू पनि छुट्ने गर्थे। त्यस्तो प्रकारले भगवानले वेणुनाद गर्ने गर्नुभयो। प्रभुको वास्तवमा वेणुनाद मनुष्यहरूलाई, योगीजनहरूलाई पनि समाधि टुटाउने गर्थ्यो जुन वेणुनादले सज्जन। त्यसै कारण बजाउने क्रममा भगवान जस्तो निपुण कोही पनि थिएन। त्यसमा पनि सबैभन्दा श्रेष्ठ बाजा बाँसुरी भगवानले बजाउनु भयो। र गाउने कलामा पनि कृष्ण निपुण, बजाउने कलामा पनि कृष्ण निपुण र नाच्ने कलामा पनि भगवान निपुण हुनुहुन्थ्यो। त्यसै कारण विश्वको वरिष्ठ सङ्गीतकार हुनुहुन्छ भगवान परमात्मा श्री कृष्ण। भने साक्षात् सङ्गीतकारको हामी वाङ्मय प्रतिमूर्ति 7 दिनमा पूजन गर्ने गर्छौँ भने सङ्गीतको किन कमी? सज्जन, सङ्गीतको त अद्भुत व्याख्या गरेको छ शास्त्रले। साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु सा पुच्छ विषाणहीन। जोसँग साहित्य छैन, जोसँग कला छैन, जोसँग सङ्गीत छैन भने त पुच्छ विषाणहीन, त्यो एउटा पुच्छर बिनाको पशु समान हो भने सङ्गीतको किन कमी गर्ने? हेर्नुहोस् त, भगवान त सङ्गीतको लहरीमा नाच्ने गर्नुहुन्छ। देवताहरूले विभिन्न गीत गाएका थिए नि, त्यो कालिया नागको फणमा नाच्ने क्रममा त्यही तालमा ताल मिलाएर भगवान नाच्नु भएको थियो। भगवानलाई नारदले सोध्नुभयो एकपटक, प्रभु बताउनुहोस् न, हजुर कहाँ बस्नुहुन्छ? हजुरलाई भक्तहरूले धेरै ठाउँ खोज्ने गर्छन्, तर वास्तवमा हजुर बस्न चाहिँ कहाँ बस्नुहुन्छ? नारदजीले जब सोध्नुभयो, भगवानले यही नै उत्तर दिनुभयो, नाहं बसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद, तत्र तिष्ठामि नारद। नाहं बसामि वैकुण्ठे, हे नारद, म वैकुण्ठमा पनि बस्दिनँ। योगिनां हृदये नवा, योगीहरूको हृदयमा पनि म बस्दिनँ। अनि कहाँ बस्नुहुन्छ त प्रभु? मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। मद्भक्ता यत्र गायन्ति, मेरा भक्तहरूले जहाँ गाउने गर्छन् ती सङ्गीतका लहरीहरूमा, ती कीर्तनका लहरीहरूमा म तत्र तिष्ठामि, म त्यहाँ गएर बस्छु हे नारद। भगवान स्वयं भन्नुहुन्छ सज्जन। त्यसै कारण भागवतका त प्रत्येक श्लोकलाई हामीले सङ्गीतमा गाउन पनि सक्छौँ, प्रत्येक रागमा गाउन सक्छौँ हामीले प्रत्येक श्लोकलाई। भने वरिष्ठ सङ्गीतकारको यो कृति हो, ग्रन्थ हो भागवत। सङ्गीत त अझै भगवानको प्रसन्नताको विषय हो सज्जन। र सङ्गीतको व्याख्या अद्भुत छ। प्यार नहीं है जिसको सुर से वो मूर्ख इंसान नहीं, प्यार नहीं है जिसको सुर से वो मूर्ख इंसान नहीं, सुर में सोवे सुर में जागे उन्हें मिले वो जो भी मागे। धर्म अर्थ और काम मोक्ष भी सोचो इनसे दूर नहीं, प्यार नहीं है जिसको सुर से वो मूर्ख इंसान नहीं, वो मूर्ख इंसान नहीं। ऋषिहरूले भन्ने गर्नुहुन्छ, जसको सुरसँग सङ्गीतसँग प्यार यदि छैन भने त्यो त इन्सान पनि होइन, इन्सानियत पनि छैन त्यो व्यक्तिमा, त्यो त मूर्ख व्यक्ति हो एउटा।
त्यसैले संगीत त वास्तवमा सज्जन एउटा रोगलाई पनि हटाउने, एउटा हाम्रो चिन्तालाई पनि, पीडालाई पनि हटाउने माध्यम नै संगीत हो। संगीत है शक्ति ईश्वर की और हर स्वर में बसे है राम। संगीत है शक्ति ईश्वर की और हर स्वर में बसे है राम। रागी जो सुनाए रागिनी, रोगी को मिले आराम। रोगीलाई पनि एउटा आराम दिने काम संगीतले गर्छ सज्जन। र वास्तवमा नै एकजना वैज्ञानिक हुनुभयो, पाइथागोरस नाम गरेको वैज्ञानिक, जसले धरती गोलो छ भनेर पत्ता लगाउनु भयो। तिनै वैज्ञानिकले सदियौं वर्ष पहिला संगीतको उद्घोष गर्नुभयो, यस धरतीमा संगीतलाई बीजारोपण गर्नुभयो। संगीत एउटा हाम्रो जीवनको पाटो हो, जीवनको माध्यम हो। उहाँले त्यो नारालाई अगाडि सार्नुभयो र आजको यो युगान्तकारी 21औं शताब्दीमा आएर साँच्चै नै यो भनाइ सार्थक भएको छ। आज वैज्ञानिकहरूले पनि यो कुरा पत्ता लगाएका छन् कि साँच्चै नै संगीत एउटा रोगको पनि थेरापी रहेछ। जर्मनमा एउटा वैज्ञानिकहरूले रिसर्च गरे संगीतमाथि, शास्त्रीय संगीतमाथि। त्यसमा विभिन्न प्रकारका हाँसहरूलाई राखियो, सर्पहरूलाई राखियो, बाँदरहरूलाई राखियो, विभिन्न चराचुरुङ्गीहरू राखियो र शास्त्रीय संगीतको जहाँ धुनलाई बजाउन प्रारम्भ गरियो भने त्यो शास्त्रीय संगीतको धुनमा ती सर्पहरू पनि नाच्न लागे, बाँदरहरू पनि नाच्न लागे, ती पक्षीहरू पनि साह्रै धेरै रमाए। अन्त्यमा वैज्ञानिकहरूले त्यो रिसर्चद्वारा पत्ता लगाए, संगीत भनेको एउटा विषालु सर्प पनि जुन संगीतमा रमाउने काम गर्छ भने संगीतमा जो व्यक्ति रमाउँदैन त्यो विषालु सर्पभन्दा पनि अन्यथा हुन सक्छ त्यो मनुष्य। त्यसै कारण संगीत त एउटा थेरापी रहेछ। आज विभिन्न प्रकारका रोगहरूको थेरापीको रूपमा पनि संगीतलाई प्रयोग गर्ने गरिएको छ संसारमा विभिन्न राष्ट्रहरूमा। त्यसै कारण सज्जनवृन्द, संगीत भनेको स्वयं प्रभुको पनि अत्यन्तै प्यारो चिज हो। र वैज्ञानिकहरूले रिसर्चमा एउटा कुरा के पत्ता लगाए भन्दा गर्भवती नारीले गर्भावस्थामा आफ्नो बच्चा पेटमा हुर्किरहेको समयमा यदि बाँसुरीको धुन नित्य प्रतिदिन सुन्छिन् भने उनको त्यो गर्भमा रहेको सन्तानले जुन दिन जन्म लिन्छ उसको भविष्य पनि अत्यन्तै उज्जवल हुने गर्छ। उसको भविष्य पनि निहित छ त्यो बाँसुरीको शास्त्रीय संगीतको धुनमा। यदि प्रतिदिन सुनिन् भने त्यो शिशु जसले जन्म लिन्छ ऊ पनि अत्यन्तै उज्जवल हुने गर्छ, उसको भविष्य साह्रै राम्रो हुने गर्छ। वैज्ञानिकहरूले यो रिसर्च गरे आज संगीतबाट। त्यसै कारण संगीतको प्रयोग भागवतमा हुनुपर्छ सज्जन। परमात्माको प्रसन्नताको लागि पितृ उद्धार हुँदैन होइन, अझै मजाले हाम्रा पितृहरू अझै तृप्तिलाई प्राप्ति गर्छन् संगीतको माध्यमबाट। त्यसैले भागवतका प्रत्येक श्लोकलाई हामीले प्रत्येक रागमा गाउने प्रयत्न गर्नुपर्छ। मृदङ्ग ताल ललितम कर्तव्यं कीर्तनं तत प्रसाद तुलसी माला श्रोतृभिश्चाथ दीयता। मृदङ्ग ताल ललितम कर्तव्यं कीर्तनं तत। राग बागेश्वरी, विभिन्न रागहरूमा हामी प्रत्येक श्लोकलाई गाउन सक्छौँ सज्जन। प्रत्येक श्लोकमा वास्तवमा संगीत रहेको छ भागवतका प्रत्येक श्लोकहरूमा, र तिनीहरूलाई उजागर गर्नु हाम्रो यो सामर्थ्यमा भर पर्ने कुरा हो। यसरी यहाँ सनकादि महर्षिहरूले पनि व्याख्या।